हेलो एभ्रिवान, आज चाहिँ हामी डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसन अफ लेबरको बारेमा पढ्न जाँदैछौँ। अब यो चाहिँ इक्जाममा आइरहेको हुने कारणले चाहिँ म इक्जाम ओरिएन्टेड तरिकाले चाहिँ पढाउँदैछु है त। सो सुरुमा चाहिँ हामीले अब यसको मेरिट्स र डिमेरिट्स नै लेख भनेर आउँछ, तर त्योमा सिधै जम्प नगरिकन सुरुमा चाहिँ हामीले डिभिजन अफ लेबर भनेको के हो त भनेर लेख्छौँ है। सो डिभिजन अफ लेबर भनेको चाहिँ के हो भन्दाखेरि एउटा वर्कलाई अथवा एउटा चाहिँ होल वर्कलाई चाहिँ युनिट, एउटा वर्क अथवा एउटा टास्कलाई चाहिँ होल युनिट्स अथवा सब युनिट्समा डिभाइड गर्ने अनि डिफ्रेन्ट डिफ्रेन्ट लेबर्सहरूलाई दिने कामलाई चाहिँ के भनिन्छ त? डिभिजन अफ लेबर भनिन्छ। अब यसको स्पेसलाइजेसन भनेर पनि भन्न सकिन्छ। अब उनीहरूको वर्करहरूको होइन, उनीहरूको एबिलिटी, उनीहरूको एजुकेसन, उनीहरूको फिजिकल कतिको गर्न सक्छ हो, त्यो अनुसार चाहिँ उनीहरूलाई काम दिनुलाई के भनिन्छ त? स्पेसलाइजेसन अथवा डिभिजन अफ लेबर भनिन्छ। अब मैले एउटा इक्जाम्पल दिएँ होइन, जस्तै हाम्रो चाहिँ एउटा चिप्स बनाउने फ्याक्ट्री छ। अब चिप्स बनाउनु भन्दा अगाडि त्यो आलुलाई पखाल्नु पर्ला, काट्नु पर्ला, त्यसपछि फेरि होइन त्यो मेसिनबाट लानु पर्ला, चेक गर्नु पर्ला, त्यो धेरै कामहरू हुन्छ होइन। अब कोही मान्छे चाहिँ एकदम राम्रोसँग काट्न जानेको छ भने उसलाई काट्ने काम दिने होइन। कोही मान्छेको चाहिँ अब खुट्टा डिसेबिलिटी छ भने उनीहरूलाई बसेर गर्ने खालको काम दिने होइन, बसेर अब आलुको क्वालिटी चेकिङ गर्ने खालको काम दिन सकियो। त्यो डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको एबिलिटी अनुसार काम दिनु नै डिभिजन अफ लेबर हो। अब अथवा कोही मान्छे छ अलि एस्थेटिक टाइपको मान्छे छ भने उसलाई प्याकिङको काम दिने, त्यो त्यस्तो त्यस्तो कामहरूलाई चाहिँ के भनिन्छ, त्यस्तो त्यस्तो काम डिभिजन गर्नुलाई चाहिँ के भनिन्छ त? डिभिजन अफ लेबर भनिन्छ। अब यसको एडभान्टेजेस के छ त? एडभान्टेजेस चाहिँ के रहेको छ भन्दाखेरि right man in the right place भनेको जुन ठिक मान्छे छ नि त्यो ठिक ठाउँमा पुग्छ कि। अब मैले भनिहालेँ होइन, कोही एस्थेटिक मान्छे छ, उसलाई एकदम एस्थेटिकल्ली होइन एकदम राम्रो देखाउन आउँछ केही चिजलाई भने उसलाई प्याकिङको काम दिने होइन, उसलाई त्यो काम एकदम बेस्ट हुन्छ। त्यसपछि लार्ज स्केल प्रोडक्सन होइन, लार्ज स्केलमा प्रोडक्सन हुन्छ किनभने काट्ने मान्छे काटेको काटेको छ, उसलाई काट्न ऊ पर्फेक्ट भइसक्यो, उसलाई पर्फेक्ट प्र्याक्टिस भइसक्यो। त्यो कारणले उसले चाहिँ एकदम एउटा आलु काट्ने टाइममा चाहिँ उसले दुईवटा आलु काटिदिन सक्छ होइन। त्यस कारणले चाहिँ के हुन जान्छ त? लार्ज स्केल प्रोडक्सन हुन जान्छ। त्यसपछि improvement of quality of product, so quality पनि राम्रो हुन्छ किनभने मैले भनिहालेँ अब आलु काट्ने मान्छेले चाहिँ आलु काटिरहेछ काटिरहेछ भने उसले चाहिँ त्यो काट्दा काट्दै यति राम्रोसँग काट्न सिक्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो चिप्सको त्यो एभ्री पिस पनि एकदम फाइन क्वालिटीको आउन जान्छ। त्यस कारणले चाहिँ क्वालिटी अफ प्रोडक्ट पनि के हुन्छ त? इम्प्रुभ हुन्छ। अनि saving of time, time save हुन्छ किनभने त्यो काट्ने मान्छे त्यहाँ बसेर काटिरहेछ। अब यदि काट्ने मान्छेले यता आलु पनि चेकिङ गर्नतिर थाल्यो भने ऊ फेरि आलु चेकिङ गर्न जान्छ, अनि फेरि ऊ चक्कु लिन जान्छ, अनि फेरि ऊ चक्कु ल्याएर आलु काट्न बस्छ। त्यसले चाहिँ टाइम के हुन्छ? धेरै कन्ज्युम हुन्छ। तर यदि हामीले सबैलाई एउटा एउटा डेडिकेटेड काम दियौँ भने ऊ आफ्नो काममा फोकस भएर गरिरहेको छ गरिरहेको छ होइन, लकिन हुन्छ नि त। त्यस कारणले चाहिँ टाइम पनि के हुन्छ? सेभिङ हुन्छ। अर्को छ पोसिबिलिटी अफ इनोभेसन, केही नयाँ इनोभेसन पनि आउन सक्छ कि। जस्तै त्यो प्याकिङ गर्ने मान्छे थियो नि, ऊ प्याकिङ गर्ने मान्छेले चाहिँ योभन्दा पनि यो तरिकाले प्याकिङ गर्यो भने अझै आँखालाई अलि अपिलिङ अट्र्याक्टिभ देखिन सक्छ भनेर उसले नयाँ नयाँ इनोभेसन गर्न पनि सक्छ, किनभने ऊ त्यो काममा मात्रै फोकस छ नि त होइन। त्यस कारणले इनोभेसन पनि हुनसक्छ। अनि त्यसपछि अब डिसएडभान्टेज अथवा डिमेरिट के छ त होइन, किनभने यसको त अब हामीले राइट साइड मात्रै हेऱ्यौँ तर यसको केही नराम्रो साइड्सहरू पनि हुनसक्छ। सो फर्स्टमा छ create the feeling of monotony, झ्याउ लाग्छ कि गराएछ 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 होइन, त्यो काट्ने मान्छे काटेको छ काटेको छ काटेको छ, दिनभरि उसको कामै त्यो चक्कुले आलु काट्ने मात्रै काम भए पनि उसलाई एकदम बोरिङ लाग्न सक्छ, मोनोटोनी हुन्छ उसलाई होइन, बोर हुन्छ भनेको कि। अनि त्यसपछि रिस्क अफ अनइम्प्लोइमेन्ट, अब अनइम्प्लोइमेन्ट हुने चान्सेस हुन्छ। अब नमानौ होइन, त्यो आलु काट्ने काम चाहिँ एउटा आलु काट्नको लागि चाहिँ नयाँ मेसिन आइदियो अरे, अब उसले के गर्ने त? आलु काटिरहेको थियो, अब आलु काट्नको लागि मेसिन आइदियो, अब उसँग त आलु काट्ने बाहेक अरू केही स्किल्स नै छैन। यदि उसले आलु काट्ने सँगसँगै उता आलु चेकिङको पनि यताउति काम गरेको भए त उसले आलु चेकिङतिर पनि इम्प्लोइमेन्ट नयाँ जब पाउन सक्थ्यो नि त होइन। त्यस कारणले चाहिँ अनइम्प्लोइमेन्ट हुने रिस्क पनि हुन्छ। अनि त्यसपछि फियर अफ ओभर प्रोडक्सन, धेरै प्रोडक्सन हुने फियर पनि हुन्छ कि। जस्तै अब होइन काट्ने मान्छे काटे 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 यति धेरै काटिदिइसक्यो, प्याकिङ गर्ने मान्छे गराए गरे गराए गरे यति धेरै गरिदिइसक्यो होइन, उनीहरू सुपर फास्ट भइसक्यो कि। अनि त्यो सुपर फास्ट भएको कारणले चाहिँ दुईवटा बनाउने ठाउँमा उनीहरूले पाँचवटा बनाइदिन पनि सक्छन्, त्यस कारणले चाहिँ ओभर प्रोडक्सन पनि भइदिन सक्छ। अनि त्यसपछि लस अफ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी चाहिँ लस हुने चान्सेस हुन्छ कि। अब किनभने अब काट्ने मान्छेको काम काट्ने मात्रै हुन्छ, अनि त्यसपछि आलु चेक गर्ने मान्छेको काम चेकिङ मात्रै गर्ने हुन्छ, प्याकिङ गर्ने मान्छेको काम प्याकिङ गर्ने मात्रै हुन्छ। सो अर्को छ लस अफ रेस्पोन्सिबिलिटी।
रेस्पोन्सिबिलिटीको लस हुनसक्छ कि अब केही गरी पछि होइन केही कुरामा चाहिँ इस्यु आयो, त्यो आलु चिप्समा केही इस्यु आयो भनौँ, त्यस्तो केसमा चाहिँ अनि उसलाई दोष लाउने हुन्छ, किनभने त्यो आलु चिप्स बनाउनको लागि फुल कसैले पनि काम गरेको छैन, सबैले एउटा एउटा पार्ट मात्रै गरे हुन्छ। त्यही भएर चाहिँ के हुन जान्छ त भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि लस हुन जान्छ। अनि त्यसपछि limited skills, obviously limited skills भयो। अब मैले प्याकिङ गर्ने काम गरेको छु भने मलाई प्याकिङ बाहेक अरू केही पनि आउँदैन, त्यस कारणले चाहिँ लिमिटेड स्किल्स हुने पनि चान्सेस हुन्छ। डिभिजन अफ लेबर चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अनि हजुरहरूले अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको छ भने हजुरहरूलाई चाहिँ best of luck for examination.